बेच्नेहरूको अनुहार कस्तो छ, भ्रष्टाचारीहरूको अनुहार कस्तो छ भन्ने कुराले एकचोटि हेर्न जानु, नबिराएर हेर्न जानु। डर तपाईँलाई भन्दा अझै बढी हामीलाई डर लाग्यो होला त, त्यो त अझै अगाडि फेस त हाम्रो छ। भोलि यिनै तानाशाहहरू फर्केर आए, यिनै केपी ओली फर्केर आयो भने 2 नम्बरमा हत्कडी लाउनु त हामीले पनि त होला नि। 1 नम्बरमा अरू कसैले लाउँदै गर्दा 2 नम्बरमा हामीले हत्कडी लाउनु पर्छ।
जेनजीको बिचरा
उनीहरूले गरेको बदमासी र उनीहरूले गरेको अपराधहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन? त्यसैले गर्दा यहाँबाट स्पष्ट कुरा पहिला बताउनु पर्ने कुरा चाहिँ त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? यो देशलाई सङ्कट परेको बेलामा कसलाई के पद भनेर छलफल गर्ने बेला होइन यो।
तपाईँहरू नमिल्दा ऊ पुराना आउँछन् कि, डर त त्यहाँ छ।
ठिक छ, मिल्नुपर्छ। त्यो त हामीलाई झकझगाइरहेका छन् उनीहरू। हिजो अस्ति मात्रै बानेश्वरमा हाम्रै आँखा अगाडि गोली लागेर ढलेका छन्। बानेश्वर झन्झली मानिसहरू। अब यी कुरालाई अलिकति मजबुत ढङ्गले
तर टुक्रा टुक्रा बनायो नि त
खुल्ला हृदयका खगेन्द्रजीले यो खुल्ला छाती देखाउनु पर्यो के।
यस होइन, यो त होइन, यसमा त एकजना दुईजना मात्रै भन्ने सन्दर्भमा त कहीँ कतै बैरी नलागे भए म पनि अस्ति मन्त्री भइहाल्थेँ होइन र? एक्लै बन्नलाई, आफू मात्रै बन्नलाई त भोलि पनि कुनै पार्टीमा गएर एक्लै त बन्न सकिन्छ। तर कुरा म बन्छु कि बन्दैन भन्ने होइन। उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ। तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ, यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको हुनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघरामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनु भन्ने चाहिँ म यो कुरा चाहन्छु। त्यसैले दुई तिनवटा कुरा चाहिँ तपाईँले अहिले गरेको प्रश्नमा चाहिँ मान्छे देखेर तपाईँले यो प्रश्न गर्नुभएको होला। जसरी अहिले केपी ओलीहरूलाई हेर्न आएका छन्, शेरबहादुर देउवाहरूलाई हेर्न आएका छन्, प्रचण्डहरूलाई हेर्न आएका छन्, होइन, जनसागर उत्रिरहेछ।
हेर्न होइन, जनसागर नै उत्रियो नि पुरानो दलहरूको त।
त्यो जनसागर होइन हुन्छ, त्यो जनसागर अझै मिल्छ भने अझै बढाइदिनु पर्यो।
तपाईँहरूको भविष्य खराबमा पर्यो।
अझै जनताहरू उर्लिएर कुर्लिएर उनीहरूलाई एकचोटि हेर्न जान पर्यो। जनताहरू उनीहरूको समर्थनमा हेर्न गएका होइनन्। हत्याराहरूलाई, भ्रष्टाचारीहरूलाई अन्तिम पटक एकचोटि उनीहरूको मुख हेरौँ न भनेर आएका हुन्। त्यसैले एकचोटि अन्तिम पटक सबै जनता एकचोटि उर्लिएर जानु, कुर्लिएर जानु। अस्ति जेनजी आन्दोलनमा जस्तो केपी ओली जहाँ जहाँ जान्छन् एकचोटि हेर्न जानु, हत्याराको अनुहार कस्तो छ। देश जति पनि अहिले छुट्नु भएको छ केपी ओलीको कार्यक्रममा जान भने, प्रचण्डहरूको कार्यक्रममा जान, शेरबहादुर देउवाहरूको कार्यक्रममा जान छुट्नु भएको छ भने एकचोटिलाई अन्तिम पटक उनीहरूको चाहिँ दर्शन गर्नु र त्यसपछि चाहिँ फर्केर आएर एकचोटि फेरि नखुको पनि बुझ्नुहोस् भने कङ्ग्रेस, एमाले, माओवादी बाहेकका सबै पुराना र सबै नयाँ र वैकल्पिक शक्तिहरू एक कितामा आएर चुनाव लड्छन्, यति कुरामा ढुक्क हुनुहोस्।
एउटा अन्तिम प्रश्न मात्र राखेँ है मैले। डाक्टर बाबुराम भट्टराई पनि आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, उहाँले चोइटाएर लगिदिनु भयो एकजना, अब तपाईँ पनि आउनुभयो, भेट्नुभयो, कतै भोलिको दिनमा मिल्नुको सट्टा फेरि अर्को चाहिँ चोइटाएर लाने हो कि भन्ने डर पनि छ कि यति बेला।
हो, उहाँहरू खाएर अगाएर बसेकोहरू पर्नुभयो, उहाँहरू खाएर अगाएर सकिएर बसेकाहरू र सुरु हुन लागेकाहरूको एउटै उसमा चाहिँ
तपाईँको पार्टी र रासोपा एकीकरण, तपाईँको पार्टी र रासोपाको एकीकरण,
हजुर मिलेपछि सकिहाल्यो नि कुरा होइन र? त्यो हुनसक्छ, त्यो हुनसक्छ।
भनेको घन्टीबाट चुनाव त्यो चुनाव चिन्हको कुरा छ नि, जस्तो यहाँले त्यो बिजुलीबाट चाहिँ अब नलड्ने भनेर घोषणा गरिसक्नुभयो।
हजुर, त्यो चुनाव चिन्हमा
अब यो घन्टीबाट के छ?
त्यो कानुनी अलिकता प्राविधिक होइन, यसमा छलफल भइरहेको छ।
घन्टीको सब
छलफल भएर एउटा ऊ आउने बेलामा घन्टी बजाउने, घन्टीलाई ठिक छ भन्ने कि के भन्ने भन्ने बारेमा छलफल भइहाल्छ।
प्रि इलेक्सन कोलिसन चाहिएको छ क्या जनतालाई यति बेला।
हजुर होइन, ठिक छ।
होइन, बिजुली पार्टीसँग किन तपाईँको के विमत भयो?
तपाईँले अहिले होइन, बिजुली पार्टीमा कानुनी झमेला हो, अरू उसमा के पनि हजुर होइन यति कुरा के बुझ्नुहोस् भने
होइन, बत्ती मन परेन भन्ने कुरा छ, के हो बिजुली खास? बिजुली मन परेन भन्ने कुरा छ,
अँध्यारै मन पर्यो भन्ने कुरा छ।
यी जति पनि उसमा छ, यी जति पनि शक्तिहरू छन् उनीहरू एउटा किताबमा उभिन्छन् एउटा बेलामा। र अहिले तपाईँले भनेको जस्तो कसरी जाने भन्ने कुरामा चाहिँ छलफल गरेर, मुद्दामा छलफल गरेर, परिस्थितिमा छलफल गरेर भोलि देशलाई निकास दिने सन्दर्भमा चाहिँ हिजो पनि साथमा थियौँ, भोलि पनि साथमा छौँ। हिजो म सडकमा नेल लगाएर बसेको बेला रवि लामिछाने संसदमा आउनुहुन्थ्यो, हाम्रो कुरा उठाइदिनु भयो। आज रवि लामिछाने भित्र जेलमा परिरहनु भएको छ, हामी सडकमा छौँ, फेरि मिडियामा हामी उहाँको कुरा उठाउँछौँ। त्यसैले गर्दा के हो भने यो गुण मिलेको छ, परिस्थिति मिलेको छ, आवश्यकता परेको छ। यो सङ्कटको घडीमा देशलाई बाहिर ल्याउन र जनताको मुहारमा हाँसो छ्याउनलाई भने
तपाईँले बडो क्लियर तरिकाले भन्नुभयो होइन, तर कतिपय राजनीतिज्ञहरू आउँछन्, चपाएर बोल्छन्, प्रष्ट बोल्दैनन्। तपाईँलाई के लाग्छ, यी राजनीतिज्ञहरूले चाहिँ रविलाई बाहिर निकाल्न चाहन्छन्, वास्तवमा मनभित्रबाट चाहन्छन् रवि बाहिर आओस् भनेर?
त्यही भएर त हामी नेता भयौँ होइन। अरू नेताले चाहन्छ चाहँदैन थाहा छैन, जनताले चाहिरहेका छन्। हामी जनताको प्रतिनिधि भएको हुनाले, जनताको प्रवक्ता भएको नाताले जनताले चाहिरहेका छन्, जनताले आवश्यकता ठानिरहेको छ र देशले पनि यो सङ्कटमा कोही न कोही मान्छे भइदिएको भए हुन्थ्यो भन्ने खोजिरहेको छ। त्यसैले हामीले पनि कहीँ कतै अभाव महसुस गरेर, कहीँ कतै दबाब महसुस गरेर, कहीँ कतै त्यो आवश्यकता महसुस गरेर हामी पनि दौडेर हामी बालेर यसमा आएका हौँ। त्यसैले सानो एउटा सिट लिएर आउनलाई, एउटा टोक्री, एउटा टिम लिएर आउनलाई हामीलाई पनि आपत्ति छैन। 5-10 वटा सिट जितेर 8-10 जना 12-15 जना समानुपातिक लिएर 20-25 जना लिएर आउन हामीलाई पनि आपत्ति होइन। तर मैले एउटा टिम लिएर आउने, अर्कोले एउटा टिम, अर्कोले एउटा टिम लिएर आउनुको सट्टा एउटै टोकरीमा उभिएर एउटा देशलाई एउटा खालको निकास दिन सकिन्छ कि नै भन्ने बारेको छलफल हो यो।
त्यही त, रविलाई केन्द्रमा राखेर तपाईँहरू यत्रो भेट्दै हुनुहुन्छ भने रविलाई मानेर अगाडि बढ्नुहोस्, एक ठाउँमा आउनुहोस् भनेर जनताले भनिरहेछन्।
ठिक छ त, अहिले ठिक छ त, तपाईँले ठिक छ त, अब नथर्काउनुहोस् न, भयो त।
तपाईँको एउटा टोकरी भनेको त्यही होइन, कुलमानजी, रविजी, बालेन, हर्क, तपाईँ या गोपीजी फर्काएको होइन के, जनताको फ्रस्ट्रेसन हो,
मैले भने ठिक छ हो, तपाईँले अहिले भनेको छ त
तपाईँले त सभापति नपाए आउने त नआउने भन्नु भएन नि।
जनताको फ्रस्ट्रेसन हो।
होइन। मलाई हेर्नुहोस्, म त नेल लगाएर बसेको मान्छे हो। मलाई पदको सन्दर्भमा यो पद खोज्ने बेलामा, मलामी जाने बेलामा मलामी सङ्घको अध्यक्ष को हुने, त्यति बेला जन्ती जाने बेला जन्ती सङ्घको अध्यक्ष को हुन्छ? एउटा परिस्थिति देशलाई सङ्कट परेको छ, त्यो देशलाई सङ्कट परेको बेलामा कसलाई के पद भनेर छलफल गर्ने बेला होइन।
तपाईँहरू नमिल्दा ऊ पुराना आउँछन् कि, डर त त्यहाँ छ
ठिक छ, मिल्नुपर्छ। त्यो त डर तपाईँलाई भन्दा अझै बढी हामीलाई डर लाग्यो होला त। त्यो त अझै अगाडि फेस त हाम्रो छ। भोलि यिनै तानाशाहहरू फर्केर आए, यिनै केपी ओली फर्केर आयो भने 2 नम्बरमा हत्कडी लाउनु त हामी पनि त होला नि। 1 नम्बरमा अरू कसैले लाउँदै गर्दा 2 नम्बरमा हामीले हत्कडी लाउनु पर्छ।
कि जेनजीको बिचराको हालत के होला सोच्नु त, सोच्नु भयो?
त्यो त हामीले पनि त्यो गोली होइन, किन नसोच्ने? हामी त्यही गोली खाएर आएको, त्यही लट्ठी खाएर आएको, त्यही भाटा खाएर आएको, त्यही रगतबाट त्यही लतपतिएको। त्यसैले होइन, यसलाई चान्चुने ढङ्गले बोल्ने कुरा छैन। जेनजीको मर्मलाई बुझेर, देशको आवश्यकतालाई बुझेर एकचोटि मजबुत भएर चाहिँ सबैले त्यही तपाईँलाई अहिले भनेको जस्तो उनीहरू पनि हाम्रो सपनामा आइरहेका छन्। जेनजीहरू पनि हामीलाई झकझगाइरहेका छन्। उनीहरू हिजो अस्ति मात्रै बानेश्वरमा हाम्रै आँखा अगाडि गोली लागेर ढलेका छन्। बानेश्वर झलझली मानिसहरू। अब यो कुरालाई अलिकति मजबुत ढङ्गले
तर टुक्रा टुक्रा बनायो नि त
खुल्ला हृदयका खगेन्द्रजीले यो खुल्ला छाती देखाउनु पर्यो के,
यस होइन होइन, यो त होइन। यसमा त एकजना दुईजना मात्रै भन्ने सन्दर्भमा त कहीँ कतै बैरी नलागे भए म पनि अस्ति मन्त्री भइहाल्थेँ होइन र? एक्लै बन्नलाई, आफू मात्रै बन्नलाई त भोलि पनि कुनै पार्टीमा गएर एक्लै त बन्न सकिन्छ। तर कुरा म बन्छु कि बन्दैन भन्ने होइन। तर कुरा होइन, गृहमन्त्री किन अगाडि प्रधान पनि थप्नुहोस् न, किन गृहमा अड्किनु भयो,
टोली बनाएर आउनुहोस्, तपाईँ गृहमन्त्री बन्नुहोस् न, शुभकामना छ हाम्रो। एउटा प्रधानमन्त्री ल, प्रधानमन्त्री नै
तर
किन गृह मात्रै पुग्नु
बन्नुहोस्
तिनै
भयो?
होइन,
जेनजीहरू अहिले टुक्रा टुक्रामा गए, त्यसलाई पनि जोड्न सकिएन।
तपाईँ
त्यसलाई जोड,
आज
आउनुहोस्, सँगै जोड्नुहोस्।
त्यसलाई जेनजी भनेको फलानाको छोराको नाम, फलानाको छोरीको नाम मात्र होइन।
रोइरहेका छन् जेनजीहरू।
एउटा त्यो भावना हो, एउटा त्यो मुद्दा हो, एउटा त्यो परिस्थिति हो, त्यो एउटा उमेर समूह हो। त्यसैले गर्दाखेरि के हो भने किताबमा उभिन स्वाभाविक छ। छलफल
के छिनोफानो गर्न आउनु भएको थियो, त्यसो भनिदिनु पर्यो यहाँ।
सर्वप्रथम त तपाईँलाई धन्यवाद छ। म लामो समयदेखि कारागारमा रहनुभएका रवि लामिछानेमाथि विशेष गरी कङ्ग्रेस र एमाले जे प्रतिशोध साधेर उहाँमाथि जे खालको अन्याय भएको छ, उहाँमाथि जे खालको अत्याचार भएको छ, त्यो अत्याचारको विरुद्धमा एकचोटि उभिनुपर्छ भन्ने लागेर म यस पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पनि पुगेर हस्ताक्षर पनि गरेको छु र अहिले नक्खु कारागारमा रहनुभएका रासोपाका सभापति रवि लामिछानेलाई उनीमाथि भएको एउटा राजनैतिक प्रतिशोध र उनीमाथि भएको एउटा राजनैतिक हिंसा र राजनैतिक बदला जे खालको कर्म भएको छ त्यसको विपक्षमा उभिनलाई चाहिँ म यसचोटि एउटा त्यो सन्दर्भमा यहाँ आएको हुँ।
कहाँबाट कम गर्नु के कसरी?
दोस्रो कुरा, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले बजारमा बनेको छ, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले उत्साहजनक ढङ्गबाट चाहिँ जति पार्टीहरू आइरहनु भएको छ, सबै पार्टीहरूलाई एकतामा उभाउने सन्दर्भमा उहाँको बुझाइ के छ, उहाँको भनाइ के छ भन्ने यो दुई तिनवटा विषयमा चाहिँ छलफल गर्न, त्यो कुराकानी गर्न चाहिँ म यहाँसम्म आइरहेको।
के भन्नुभयो उहाँले, के के विषयमा चर्चा भयो, के के विषयले बढी प्राथमिकता पाए, एकता गरेर चुनावमा जाने विषय हो कि अब फेरि रासोपासँग एउटै चिन्हमा चुनाव लड्ने विषयमा नै चर्चा गर्न आउनु भएको थियो कि के के भयो भित्र, उहाँले के भन्नुभयो, तपाईँले के भन्नुभयो?
सर्वप्रथम म तपाईँलाई के भनिदिउँ भने विशेष गरी कङ्ग्रेस र एमाले जे ढङ्गबाट अझै कङ्ग्रेसभित्र पनि अझै गगन थापा एन्ड कम्पनीहरू, आरजु देउबाहरूले जसरी रवि लामिछानेलाई फसाए, जसरी गगन थापाहरूले मिसनै बनाएर, गगन थापाहरूले तयारी नै गरेर जसरी आफूमाथि देखिनलाई अरूलाई खाटोमा राखेर आफू बाहिर देखिनलाई अरूलाई जसरी जेलभित्र कोचिरहेका छन्, पहिलो कुरा त हामीले स्पष्ट रूपमा चाहिँ आजको मितिमा के बुझ्नुपर्छ भने रवि लामिछाने उनले के काम गरेका छन्, कसो गरेका छन् भन्ने बारेमा त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा हिजो पनि हामी थियौँ, आज पनि छौँ। तर त्योभन्दा पूर्व चाहिँ गगन थापाहरूले जसरी नियोजित ढङ्गबाट, जसरी स्क्रिप्ट लेखेर नियोजित ढङ्गबाट रवि लामिछानेलाई जेलभित्र कोचेर राख्ने, जेलभित्र थुनेर राख्ने जे खालको प्रपञ्च भयो, यसको विरुद्धमा म मात्र होइन, एकचोटि सबैजना चाहिँ यो नक्खु कारागारको गेटमा आएर सबै जनताले एकचोटि उभिनुपर्छ र एकचोटि सोध्नुपर्छ। यस पूर्व गगन थापाले पार्लियामेन्टबाट पनि भनेको थिए हामीसँग प्रमाण छ, प्रमाण छ। म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्रै हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ? होइन, अब तिमीले यहाँ प्रमाण छ भनेर यसरी चाहिँ झुटो आरोपमा झुटो स्क्रिप्टले चाहिँ जसरी रवि लामिछानेलाई थुनियो, रवि लामिछानेले गरेको बदमासी भन्दा ठुलो प्रमाण चाहिँ यति बेला हामीसँग छ कि गगन थापाले यसपूर्व जेनजी आन्दोलनमा जसरी काङ्ग्रेसको पार्टी कार्यालय जलाउनेदेखि कङ्ग्रेसको शेरबहादुर देउवाका घरहरू जलाउने कामको नेतृत्व जसरी गगन थापाहरूले गरे, गगन थापामाथि पनि अब चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन भन्ने चाहिँ आज एउटा मजबुत प्रश्न आएको छ। म आज तपाईँलाई बताइदिउँ, यति मात्र होइन, कङ्ग्रेसको पार्टी कार्यालयदेखि काङ्ग्रेसका सबै नेताको घरमा आगो लाउने कामै गगन थापाहरूले गरेका। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती आरजु देउवालाई झापड हान्ने मान्छेहरू नै पनि गगन थापाका केटाहरू। म तपाईँलाई आज यति पनि भनिदिउँ यहाँबाट, ती हान्ने केटाहरू अझै दलित समुदायका केटाहरू हुन्। तिनीहरू आएर मलाई भनेका छन् कि हिजो चाहिँ गगन थापाले पठाएर गएर हामीले मान्छे पिट्यौँ, तर आज हामीलाई बचाइदिनु पर्यो त हामीलाई मान्छे खोजिरहेका छन् भन्ने। त्यसैले यहाँबाट एउटा स्पष्ट कुरा भन्नुपर्ने कुरा चाहिँ के हो भने उनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन, उनीहरूले गरेको बदमासी र उनीहरूले गरेको अपराधहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन। त्यसैले गर्दा यहाँबाट स्पष्ट कुरा पहिला बताउनु पर्ने कुरा चाहिँ त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? त्यसैले गर्दाखेरि मेरो अदालतलाई भन्नु केही पनि छैन। मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बस्दिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको हुनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघरामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनु भन्ने चाहिँ म यो कुरा चाहन्छु। त्यसैले दुई तिनवटा कुरा चाहिँ तपाईँले अहिले गरेको प्रश्नमा चाहिँ एउटा रवि लामिछानेमाथि कङ्ग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नखुमा आएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो, रवि लामिछानेहरूको पक्षमा हामी उभिँदै गर्दा बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। चौथो कुरा चाहिँ तपाईँले भनेको जस्तो आसन्न निर्वाचनमा नयाँ राजनैतिक दलहरू कसरी जान्छन् भन्ने क्रममा चाहिँ आसन्न निर्वाचनमा नयाँ खुलेका सबै राजनैतिक दलहरू एक किताबमा उभिएर जानुपर्छ। अहिले भेरी भेरीबाट भएको छ, कर्णाली कर्णालीबाट भएको छ, बागमती बागमतीबाट भएको छ, एउटा ठाउँमा जाँदा चाहिँ हामी भेटिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हिजो पनि थियौँ र आज पनि छौँ।
यतिको भन्ने व्यक्तिले अध्यक्षज्यू तपाईँले भन्नुभयो रविजीको ठाउँमा म भित्र बस्दिन तयार छु, तर रविजी सँगसँगै हातेमालो गरेर किन अगाडि बढ्नु भएन?
भित्र छलफल भएको विषय त्यही नै हो।
आम जनताले सोधिरहेका के छन् भने भेट्न मात्र आउने हो कि सहकार्य पनि गर्ने हो? रासोपासँग मिलेर किन हाम्रो नेपाल पार्टी नेपाल चाहिँ जान सकेन?
मैले सांसद बस्छु भनेको होइन, म कैदी भएर बस्छु भनेको छु भने योभन्दा ऐक्यबद्धता, योभन्दा सहभागिता के हुन सक्छ?
त्यही त,
र तपाईँले अहिले भनेको जस्तो ठ्याक्कै मिसिने सन्दर्भमा अहिले उहाँहरू बागमतीबाट बगिरहनु भएको छ, हामी कर्णालीबाट बगेका छौँ। एउटा बिन्दुमा जाँदाखेरि डेफिनेटली भेट हुन्छ। स्वभाव मिल्नेहरूको नदी दुईतिरबाट बगे पनि एक ठाउँमा जाने बेला दोभानमा चाहिँ भेट हुन्छ र त्यो बेला आउँछ होइन?
ए चिरा चिरा भएर बग्दाखेरि त कसरी एउटा बिन्दु हुन्छ, बन्न सकिन्छ?
हो होइन, एउटा ठाउँमा जाँदा सागरमा जाने बेला चाहिँ भेट हुन्छ, फेरि सागरमा पुग्ने पुग्ने बेलामा चाहिँ भेट
खरे होइन, खरे भयो।
बिचबिचमा ब्लकेट्सहरू छ, त्यत्रा ठुल्ठुला दलहरू छन्, त्यत्रा चाहिँ परिपक्व दलहरू छन्, यत्रा 35 वर्षदेखि रजगज गरेर बसेका दलहरू ब्लकेट त छन्, त्यहाँ पनि मिसिने त्यसलाई।
हो। तपाईँले भनेको जस्तो तपाईँलाई लागेको होला केपी ओलीलाई, शेरबहादुर देउवाहरूलाई, प्रचण्डहरूलाई उनीहरूको आमसभामा आएको मान्छे देखेर तपाईँले यो प्रश्न गर्नुभएको होला। जसरी अहिले केपी ओलीहरूलाई हेर्न आएका छन्, शेरबहादुर देउवाहरूलाई हेर्न आएका छन्, प्रचण्डहरूलाई हेर्न आएका छन्, होइन, जनसागर उत्रिरहेछ।
हेर्न होइन, जनसागर नै उत्रियो नि पुराना दलहरूको त।
त्यो जनसागर होइन हुन्छ, त्यो जनसागर अझै मिल्छ भने अझै बढाइदिनु पर्यो, अझै जनताहरू उर्लिएर कुर्लिएर उनीहरूलाई एकचोटि हेर्न जान पर्यो।
तपाईँहरूको भविष्य खराबमा पर्यो।
जनताहरू उनीहरूको समर्थनमा हेर्न गएका होइनन्, हत्याराहरूलाई, भ्रष्टाचारीहरूलाई अन्तिम पटक एकचोटि यिनीहरूको मुख हेरौँ न भनेर आएका हुन्। त्यसैले एकचोटि अन्तिम पटक सबै जनता एकचोटि उर्लिएर जानु, कुर्लिएर जानु। अस्ति जेनजी आन्दोलनमा जस्तो केपी ओली जहाँ जहाँ जान्छन् एकचोटि हेर्न जानु, हत्याराको अनुहार कस्तो छ, देश बेच्नेहरूको अनुहार कस्तो छ, भ्रष्टाचारीहरूको अनुहार कस्तो छ भन्ने कुराले एकचोटि हेर्न जानु, नबिराएर हेर्न जानु। जति पनि अहिले छुट्नु भएको छ केपी ओलीको कार्यक्रममा जान भने, प्रचण्डहरूको कार्यक्रममा जान, शेरबहादुर देउवाहरूको कार्यक्रममा जान छुट्नु भएको छ भने एकचोटिलाई अन्तिम पटक उनीहरूको चाहिँ दर्शन गर्नु र त्यसपछि चाहिँ फर्केर आएर एकचोटि फेरि नखुको पनि दर्शन गर्नु। म यो कुरा
होइन, रवि समर्थक र रासोपा समर्थकले के सोधिरहेछन् भने नखुमा भेट्न आइरहेका रासोपा समर्थक र नेताहरूको त आफ्नो लय छँदैछ, आउनु स्वाभाविक हो, तर वैकल्पिक शक्तिहरू, नयाँ स्थापित गरेका दलहरू, नेताहरू, कलाकार, सेलिब्रिटीहरू भेट्न आउनुको कारण चाहिँ के हो? रविप्रतिको सहानुभूति कि रविको भेट कि आफ्नो राजनीतिक रोटी सेक्ने कुराहरू चाहिँ हो भन्ने कुरा चाहिँ सोधिरहेको छन् कि।
मैले यसैमा थपिदिन चाहेँ।
एउटा सहकारीको रकम अपचलन गरेर भनेर आरोप लागेको व्यक्ति कारागारमा छन्। ती व्यक्तिको काँधमा चढेर राजनीति गर्नेहरूको नक्खुमा लर्को छ भन्ने आरोप छ। तपाईँ पनि त्यही काँधमा चढेर राजनीति गर्न आउनुभयो?
तपाईँले भनेको जस्तो हामी आफ्नो काँधमै चढिहाल्नु पर्दैन, हाम्रो खुट्टा पनि बलियो नै छ, हामी पनि मजबुत राजनीतिक सङ्घर्षबाट सडकबाट उठेर आएका हौँ। त्यसैले काँधमा चढ्ने भन्ने होइन, हातेमालो गर्ने भन्ने हो।
तपाईँ जतिको मान्छेले तपाईँ समाज बुझ्नु भएको छ, कानुन बुझ्नु भएको छ, यो आरोप लागिरहँदाखेरि तपाईँले जुन भन्नुभयो नि, म पनि भित्र बस्न तयार छु भन्नुभयो नि, यो समाजलाई पाच्य हुन्छ?
हो हो
तपाईँ जतिको मान्छेलाई पाच्य हुन सक्छ यो? यो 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 नेपालको कानुन, संविधान र नेपाली समाजको परिधिभित्र बस्न सकिन्छ यो?
हो, तपाईँले भनेको हो, हो, तपाईँ
या भोलिको दिनमा पनि यही अनुहार देखाउन पर्ने परिस्थिति आउन सक्छ? त्यो बेला चाहिँ कुन अनुहार देखिन्छ?
हो, तपाईँले अहिले भनेको जस्तो मैले भनेको के मात्रै हो भने जनता साँची बस्ने कुरा एउटा कुरा हो, हामीले कानुनकै कुरा गरेको, विधिकै कुरा गरेको, शासनकै कुरा गरेको। हामीले यति मात्र भनेको कि त्यही अदालतको कानुनले रवि लामिछानेलाई सेक्ने अनि त्यही अदालतको कानुनले काङ्ग्रेस एमालेलाई नदेख्ने कस्तो खालको कानुन हो श्रीमान भनेर सोध्न मात्र खोज्यो। फेरि यो भोलि बात फेरि अदालतको मानहानिको मुद्दा लाग्ला, अलरेडी म मुद्दा खेपिरहेको छु, म पनि तारिखमै छु अहिले पनि, होइन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको कुरा के मात्रै हो भने एउटा जनताले जनताको नेतृत्व गर्ने मान्छे सडकले खोजिरहेको हुनाले, देशले खोजिरहेको हुनाले अहिले तपाईँले भनेको जस्तो रवि लामिछानेले लिएका छन् भने रवि लामिछानेले बलात्कार गरेको मुद्दा हो भने म भन्न सक्दिनँ, हत्या गरेको मुद्दा हो भने म भन्न सक्दिनँ, तर लिने र दिने कुरा हो भने दिएको कुरा दिन्छु भन्न त पाउनु पर्यो नि, होइन र? लिएको र दिएको कुरा हो भने नियतवश गरिएको हो वा त्यो कारणवश गरिएको भन्ने कुरामा छलफल गरौँ के भएको हो। तर त्यही मान्छेहरू बाहिर चाहिँ धनराज गुरुङहरू पाल्पा जाने बाटैमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ भनेर उठी उठी चाहिँ नाच्न मिल्ने, त्यही ठगेर गएका मान्छेहरू चाहिँ बिछोड गरेका श्रीमतीहरूलाई फेरि हाता समातेर सम्बन्ध विच्छेद गरेका श्रीमतीहरू लिएर ढल्की ढल्की बिहेको पार्टीमा नाच्दै हिँड्न मिल्ने, अनि त्यही कानुनले फेरि रवि लामिछानेलाई यसरी सेक्न मिल्छ कि मिल्दैन? हामीले भनेको कुरा यति मात्रै हो। त्यसैले हामी विधिता
तपाईँलाई समाजले एउटा प्रश्न पनि जनमानसमा उठेको छ।
हो
हिजोको दिनमा कुलमान जतिको मान्छे चाहिन्छ भन्ने खगेन्द्र सुनार, आज सहकारी ठगको आरोप लागेका रवि लामिछाने पनि चाहिन्छ भन्ने खगेन्द्र सुनार, यी दुइटैलाई एउटै तराजुमा खगेन्द्र सुनार राखेर कसरी जोख्न सक्यो भन्ने किसिमको प्रश्न उठेको छ।
हो, तपाईँले अहिले भनेको जस्तो होइन, आरोप त गौतम बुद्धलाई पनि बलात्कारको आरोप लागेको थियो, महात्मा गान्धीलाई पनि लागेको थियो, तपाईँलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। हामीले त भनेको कुलमानजी, बालेनजी, रविजीहरू जो जो हुनुहुन्छ यो बेलामा सत्यको पक्षमा उभिने जति एकतिर उभियौँ भनेको। अब त चोर जति एकातिर, पुलिस जति एकातिर। अहिले भर्खर अगाडि मात्र पनि एआइजी साहब एकजना विश्वराज पोखरेलको तपाईँहरूले पनि इन्टरभ्यू लिनुभयो। अब त चोर र पुलिस लड्ने बेला हो, यतातिर घडी चोर्नेहरू, उतातिर पुलिसहरू, चोर र पुलिस दुईतिर उभिने बेला आयो। अब एकैछिन म तपाईँलाई भनौँ, अब राम र रावणहरू दुईतिर उभिने बेला आयो, होइन, कृष्ण र कंसहरू दुईतिर उभिने बेला आयो।
तर नेता त फेरि सहकारीको रकम अपचलन गरेकै मान्छेलाई मान्नु पर्यो नि त।
त्यसैले न्यायको पक्षमा उभिने जति एकातिर, न्यायको विरुद्धमा उत्रिने जति एकातिर, सत्यको पक्षमा उभिने जति एकातिर, सत्यको विरुद्धमा उत्रिने जति एकातिर। मैले भनेको के हो भने एकजना व्यक्ति र पात्र प्रवृत्तिको कुरा होइन। यहाँभित्र मैले अघि जो जो पात्रहरूको नाम लगेँ, कुलमानजी, बालेनजी, रविजीहरू, हर्क साम्पाङहरू, हामीहरू जे खालको कर्म गरिरहेका छौँ ग्राउन्डमा, यो चारतिर भएका शक्तिलाई एकातिर ल्याउने यो अभ्यास हो, यो तयारी हो। त्यसैले गर्दाखेरि हामीले एकजना व्यक्तिको मात्र कुरा होइन, एकजना पात्रको मात्र कुरा होइन, परिस्थितिले जे माग गरेको छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ एकातर्फ। दोस्रो कुरा मुद्दा कसलाई लागेको छैन, मुद्दा नरेन्द्र मोदीलाई पनि लागेको छ, डोनाल्ड ट्रम्पलाई पनि मुद्दा छ, भ्लादिमिर पुटिनलाई पनि मुद्दा छ, तपाईँलाई छ, हामीलाई छ। त्यसैले मुद्दामाथि छानबिन गर्न सकिन्छ। कोही मान्छेले जेल कुरेरै बस्दिनुपर्छ सट्टामा भने म बस्दिन्छु भनेको हो। त्यसैले गर्दाखेरि मैले यति मात्र भनेको होइन कि उनीमाथि जे खालको मुद्दा लागेको छ त्यसमा मात्रै छलफल गरौँ र त्यो मुद्दा होइन भनेको होइन।
मेरो अन्तिम प्रश्न
एउटा कुरो यहाँ क्लियर के भएन भने जस्तै गगन थापाले सबैतिर जलाए भन्नुभयो, गगन थापाको केटाहरूले जलाए भन्नुभयो, फेरि गगन थापाको पनि घर जल्या छ होइन, उहाँको चाहिँ फेरि के त्यस्तो भयो?
हो हो हो, यो त हो, तपाईँलाई होइन, आधार होइन,
आफैले जलाए कि तपाईँले के आधारमा भन्नुभयो?
तपाईँ त पार्टीको
आधार मात्र होइन।
ल भन्नु
अध्यक्ष भएको पनि मान्छे, हामीले यो भिडियो खिच्दाखेरि हालिसक्दा
हो, अब
सर, यसको उत्तर पाउनु पहिला।
प्रेस काउन्सिलले बिना तथ्यनामा आरोप लगायो भनेर हामीमाथि पनि प्रश्न उठ्छ।
हो हो, यसमा हो, तपाईँ हो, यसमा
तपाईँसँग प्रमाण छ कि के हो?
आधारमा बोल्नुभयो कि के भयो त्यो
प्रमाण छ भने देखाइदिनु, होइन भने हावा
ठिक छ,
पहिले भनिदिनु त गगन
कुरै नगर्नु।
अनि ठिक छ, प्रश्न गर्नुहोस्, गाली नगर्नुहोस्।
थापाको विषयमा।
मैले यति मात्र भनेको कुरा के मात्रै हो भने एउटा व्यक्तिको मात्र कुरा होइन, एउटा पार्टीको सभापति, एउटा लोकतान्त्रिक पार्टीको सभापति, जिम्मेवार मान्छे सडकमा उभिएर तपाईँलाई के भनिरहेको छ भने हामीसँग त्यसको प्रमाण छ।
हजुर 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 हजुर।
आरजु देउबाको गालामा झापड हान्ने मान्छेलाई गगन थापाले पठाएका हुन् भन्ने कुराको प्रमाण हामीसँग छ। त्यो मान्छे हामीसँग छ, त्यो दलित समुदायको मान्छे हो। हाम्रो समुदायको मान्छेले हिजो हामीलाई झापड हान्न पठाए, अब बचाउनु पर्यो भनेका छन्। त्यसैले गर्दाखेरि अब सुन्नुहोस्, एउटै मात्रै यति मात्रै भन्नुपर्ने कुरा के हो भने परिस्थिति अनुसार अहिले गगन थापाहरूको डिजाइन के छ भने यही मौकामा शेरबहादुर देउबाको घरमा आगो लाएर, जिन्दगीमा आगो लाएर, राजनीतिमा आगो लाएर उनीहरू काङ्ग्रेस कब्जाको तयारी गरिरहेका छन्। त्यसैले अझै पनि काङ्ग्रेसले बुझ्नुपर्ने कुरा, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी। यो कुरालाई स्पष्ट रूपमा तपाईँले पनि रेकर्ड त गरि नै रहनु भएको छ। त्यसैले गर्दा एउटा पार्टीको सभापति अहिले कारागारको गेटमा उभिएर के बोलिरहेको छ भने योभन्दा पहिलाको जेनजी आन्दोलनमा एमालेको घरमा, विद्यादेवी भण्डारीको घरमा केपी ओलीका केटाहरूले आगो लगाए भनेर समाचार तपाईँहरूकोबाट आएको होइन, त्यो त स्पष्ट देखिएको होइन। आज म तपाईँलाई अर्को तथ्य पनि भनिदिँदैछु। शेरबहादुर देउपाको घरमा आगो लगाउने मान्छे काङ्ग्रेसका कार्यकर्ता हुन् र ती चाहिँ गगन थापाका केटाहरू हुन्। ती मान्छेहरू अहिले दाइ हामीलाई बचाइदिनु पर्यो, काङ्ग्रेसले पुलिसले खोजेर हैरान गरिरहेछ भनेर हाम्रो अफिसमा आइरहेका छन्।
गगन थापाको घरमा आगो लगाउने चाहिँ को होलान्?
हो होइन, उनीहरू त अब परिस्थिति बनेपछि त आफ्नो घरमा पनि लाउनु परेन त, एउटा बेलामा सबैले अनि त्यो कुनै खानालाई किन बच्यो उनी?
आफैले, त्यसो आफैले लगाउन्।
अनि लाउनु परेन, सबैको घर संसारै आगो लागेपछि त उतापट्टिको आगोले पनि भेट्छ भन्ने लाउनु परेन। त्यसैले गर्दा बस त्यो समान होइन।
समानुपातिक आगो लाग्ने भयो।
उनीहरूलाई त के मात्रै हो भने उनीहरू जुन ढङ्गबाट यही आगो लगाएर घरमै आगो लगाएर भने उनी कङ्ग्रेस पार्टी कब्जाको तयारी गरिरहेका छन्। अहिले उनीहरू जसरी घुँडा धसेर लागेका छन् नि काङ्ग्रेसभित्र, बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूले फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केही समय मैले पनि गगन थापासँग सङ्गत गरेको छु। त्यो रातो पुलमा त्यति पचासौँ दसौँ लाख तिर्ने त्यो घरबाट के काम भइरहेको छ? त्यो पुलिस हेडक्वार्टरभन्दा पछाडिपट्टिको गगन थापाको अफिस के हो? म तपाईँलाई चाहिन्छ भने हेर्नुहोस्, म देखाइदिन्छु त्यहाँबाट। त्यत्रा ती पचासौँ लाख भाडा तिर्ने पैसा गगन थापासँग कहाँबाट आइरहेको छ? उनको व्यापार के हो, व्यवसाय के हो? भएका बाख्रा पनि घोटेर खायो, के बेचेर खायो, काटेर खायो भनेर उनी आफै बोलिरहेका छन्। सेकुवा बनाएर खायो, झोल बनाएर खायो भनेर उनी आफै भनिरहेका छन्। उनको व्यवसाय के हो? उनको आम्दानीको स्रोत के हो? उनले गरिरहेका उनका पचासौँजना मान्छे अहिले मैले यसो हेरिरहेको छु त्यहाँभित्र बसेर, रवि लामिछानेका कतै अमेरिकातिर पुराना कोही गर्लफ्रेन्ड छ कि खोज्त भनेर पठाउँछन्। काम यस्तो काम गरिरहेका छन्। मलाई यति मात्रै चिन्ता छ, गगन थापाहरूसँग नजिक बसेर हेरेको हुनाले उनीले त्यो पुलिसको हेडक्वार्टरभन्दा पछाडिपट्टिबाट जे उनको पनि एउटा सिआइडीको एउटा गुप्तचर टिमले काम गरिरहेको छ नि, त्यो टिमले के काम गरिरहेको छ भन्ने कुरा तपाईँहरूले पनि खोज्नु पर्यो। त्यो टिमलाई लाखौँ रुपियाँ पैसा लिएर काम गरिरहेका छन्, त्यो टिममा लाख लाख पैसा लिएर काम गरिरहेका छन्। त्यो लाखौँ रुपियाँ पैसा चाहिँ गगन थापासँग कहाँबाट आइरहेको छ? त्यसैले काङ्ग्रेसले दुईवटा कुरा छानबिन गरोस्। यदि काङ्ग्रेस साँच्चीकै लोकतान्त्रिक पार्टी हो भने आरजु देउवालाई झापड हान्ने मान्छे को हो भनेर एकचोटि त्यो अस्ति तपाईँहरूको आर्काइभमा भएको भिडियो फेरि हेर्नुहोस् त। हो, त्यो केटो दलित हो, त्यसलाई गगन थापालाई पठाएर हान्न पठाएको।
छानबिन त अब नयाँ सरकारले गर्ने होला नि त,
अब होइन काङ्ग्रेसले गरोस् न, मैले त भन्ने कुरा हामीले भन्यौँ। भोलि हामीले कुनै बेला होइन त्यो काङ्ग्रेसभित्र काङ्ग्रेसले त उनलाई आफ्नो पार्टीलाई झापड हानेको कुरा त पार्टीभित्र गरोस् न, त्यो त पार्टीभित्रको लफडाको कुरा, झगडाको कुरा।
काङ्ग्रेसले नगर्ने भयो त्यस्तै भयो, अब आउने सरकारले।
मैले तपाईँलाई यति मात्र भनेको कुरा के हो भने गगन थापाहरूले जे बदमासी गरिरहेका छन् उनको नेतृत्वमा उनको हातमा काङ्ग्रेस पुग्यो भने र देश पुग्यो भने भोलि ठुलो सङ्कट आउन सक्छ। सत्यको पक्षमा उभिएको रविलाई हेर्न एकचोटि जनता आइदिनुहोस्, मेरो कुरा यति नै छ।
जस्तो अब तपाईँ आज यहाँ रविलाई वैकल्पिक धाराहरू हामी एकतिर हुन्छौँ, चोर पुलिसका कुरा पनि गर्नुभएको छ, तर एकतिर कोही पनि हुनुहुन्न क्या फेरि।
होइन, अघि नैदेखि यहीँबाट खिचिया त के हो हजुर?
अब यो होइन आउँछ, तर मैले बुझेँ सबै कुरा मिल्ने, विचार मिल्ने, एजेन्डा मिल्ने, सबै कुरा मिल्ने, तपाईँ नयाँ नयाँ बिच पनि भागबन्डा नमिलेको
अनि सिजन आउँछ
के भनेर भाइ?
जस्तो देखियो।
अहिले तपाईँलाई भनेको
कुलमानजी र रविजी मिल्न नसकेको कारण पनि त्यहीँ गरेर रोकियो,
अहिले म यहाँबाट निक्लिन्छु अनि कुरा गर,
अस्ति हामी
बालेनका कुरा पनि त्यहीँ गरेर रोकियो। तपाईँ नयाँ पनि पुराना जस्तै देखिनु भयो कि
एकछिन बस अहिले कुरा गर,
हो तपाईँले भनेको जस्तो त्यो बेलाभन्दा पहिल्यै जमरा राख्यो भने
भागबन्डा
उठेर लम्केर खिचौँ न हो, पछाडि रोएर हुन्छ।
जमरा फेरि हरियो भएर आउँछ। त्यसैले अहिले सबै शक्तिहरू एक ठाउँमा उभियो भने पुराना तर्सेर चुनाव हार्छ। अब यति कुरा बुझ्नु, अब यति कुरा बुझ्नुहोस्।
एउटै पार्टीमा आउने सम्भावना पनि त थियो नि,
अब तपाईँले यति कुरा मैले तपाईँलाई भनिदिइहालेँ। अब एकैछिन मैले उहाँले सोधेको प्रश्न महत्त्वपूर्ण छ र मैले भनेको कुरा पनि अझै महत्त्वपूर्ण किन छ भने यही बेलामा सबै नयाँ शक्ति एक किताबमा आयो भने काङ्ग्रेस एमाले चुनाव हार्छ। त्यस कारणले ढिलाइ भएको।
तर आउनुहुन्न नि त तपाईँहरू।
त्यही भएर भने अब तपाईँले बुझ्नु भने यति भनेको होइन हो।
ए भनेको जानी जानी तपाईँहरू जानी जानी यो ठाउँमा आउन नखोज्नु
अब यति कुरा बुझ्नुहोस् होइन, एउटा कुरा यति कुरा के हो भने नयाँ शक्तिहरूले पनि के हेरिरहेका छन् भने अहिले नै नयाँ शक्तिहरू अँगालो हालेर बस्यो भने चाहिँ पुरानाहरूले कुनै पनि हालतमा चुनाव दिनु हुनेवाला छैनन्।
पछि बसेर यार के
जब निर्वाचन आयोगले अन्तिम कार्यतालिका प्रकाशित गर्छ र एउटा विधि आउँछ, घटस्थापना सुरु भएपछि जमरा राख्नु सुरु हुन्छ।
यो रणनीति कसले कहाँ बनायो?
तर मिल्नु भयो त सकिनु होला नि त फेरि।
होइन, यो त बन्छ नि, हामी नै हो नि, हामी नै पार्टी सभापति हो भने हामी नै छलफल
अध्यक्ष गरे त्यस्तै रणनीति बन्छ।
जस्तो खगेन्द्रजी, अब रविजीले के भन्नुभयो तपाईँले यो भनिरहँदा उहाँले के सन्देश, उहाँले के पठाउन, के भन्नुभयो?
बन्छ होइन। होइन, यसमा बेला आउँदा एक कितामा जानुपर्छ होइन, यही हो।
लिएर जान सक्ने बारे के भन्नु?
बेला आउँदा परिस्थिति भन्दाखेरि एक कितामा उभिएर जानुपर्छ भन्ने कुरा जनताको बोली जे हो, रवि लामिछानेको बोली, कुलमान घिसिङहरूको बोली, चाहे बालेन शाहहरूको बोली पनि त्यही नै हो।
कुलमान र बालेनले एउटै तस्बिर राखेर देखाउन खोजेको सङ्केत त बेग्लै थियो। विवेकशील र रासोपाको मिलनको दिन उहाँले कोही बेग्लै बताउन खोज्दै हुनुहुन्थ्यो।
अब रवि लामिछानेसँग फोटो खिच्न मिल्दैन, रवि लामिछानेसँग फोटो खिच्न नमिल्ने भएको भएर दुईजनाले खिच्नु भएको होला नि त। अब एआईले होइन रवि लामिछानेसँग
होइन, मसँग बालेन छन्, अरू नआए पनि केही हुन्न भन्ने जस्ता कुरा देखियो नि त
केपी अर्याल थिए नि
होइन, ठिक छ।
तस्बिरले।
त, रवि लामिछाने भित्र छन्, केपी अर्याल छैन।
अब होइन, अब उहाँहरूको प्रवक्ता त म होइन, उहाँहरूको प्रवक्ता त म होइन, तर मैले बुझ्नु परेन। मैले तपाईँलाई यतिसम्म भनिदिनु पर्ने कुरा चाहिँ हामीले जे खालको छलफलहरू भइरहेको छ, एउटा बेला आउँदा सबै मानिसहरू एउटा किताबमा उभिनुपर्छ भन्ने छलफल चाहिँ भएको छ। हस्, यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद।